नमस्कार, देवसञ्चार मिडियाको समाचार बुलेटिनमा यहाँहरूलाई म हार्दिक स्वागत र नमस्कार गर्न चाहन्छु। म देव अधिकारी। आजका मुख्य मुख्य बुलेटिनहरू यस प्रकार रहेका छन्। सुरुमै एउटा हत्याको खबर छ। सुर्खेतमा 16 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको र त्यो हत्या र बलात्कारलाई सिआइबीले थप अनुसन्धान गरिरहेको त्यहाँका प्रहरी प्रमुख सुधीर राज शाहीले बताउनु भएको छ। दोस्रो समाचारमा चाहिँ राजसभाको बैठकले 57 जना जुन समानुपातिकमा 57 सिट पाएको थियो, एउटा सिट अलि सिट विवादमा रहेको छ र 57 समानुपातिक सिट पाएकोमा उसले कोटा अनुसार बाँडफाँड गरेको छ, जसमा 9 जना पुरुष 48 जना महिला पर्न गएका छन्। र अर्को एउटा आर्थिक समाचारमा चाहिँ के छ भने यो विभिन्न आर्थिक क्षेत्रका र विभिन्न प्रशासनिक क्षेत्रका थुप्रै पदहरू रिक्त भइरहेका छन्। त्यसमध्ये मुख्य मुख्य ठाउँहरू जस्तै राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर 2 जना खाली भएछ, नेपाल बिमा प्राधिकरणको अध्यक्ष, नेपाल वायु सेवा निगमको महाप्रबन्धक, दुग्ध विकास संस्थानको महाप्रबन्धक, नेपाल नागरिक उड्डयन प्राधिकरणको महाप्रबन्धक, हेटौडा र उदयपुर सिमेन्टको महाप्रबन्धक, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीको महाप्रबन्धक। आजका समाचार बुलेटिन यति नै। देव अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद, thank you.